सुदन दाई, we love you. Sudan Dai, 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 we love you. Dai Dilpal, Dai Dilpal. Sudan Dai, we love you. Sudan Dai, Asim छ। सुदन दाई, असिम छ। सुदन दाई, असिम छ। सुदन दाई, we love you. Sudan दाई, असिम छ।
के भन्थे? मैले के भन्छु?
ल्याइदिनु है। गृहमन्त्री अहिले मतदान गरेर फर्किँदै।
नमस्ते गृहमन्त्रीज्यू, एउटा फोटो हाल्नु हुँदैन हजुर?
उता पछाडि जानु, पछाडि। अलिक पछाडि आउनु चाँडो।
यो पछाडिबाट हिँड्ने चाहिँ आँखा पछाडि भएको हो कि खासमा तालिम हो यो?
तालिम प्राप्त।
आँखा पछाडि छैन।
मन्त्रीज्यू, दोस्रो चरणको मतदान गर्नुभएको छ, कस्तो अनुभव गर्नुभएको छ?
होइन, यसरी हिँडेपछि पछाडि आफै हट्नुहुन्छ।
नबोल्ने हो त। पत्रकारहरूको खतरा छ स्टाइल।
मन्त्रीज्यू, दोस्रो पटक मतदान, दोस्रो चरणको मतदान गरेर फर्किनु भयो, कस्तो अनुभव गर्नुभएको छ?
महामन्त्रीमा कसलाई मतदान गर्नु?
Nice question.
महामन्त्री कसलाई बनाउने?
सुदन सर, सुदन सर, एउटा फोटो सर। सर, एउटा फोटो सर। सर, सुदन सर, एउटा फोटो सर।
यसरी गरेर, यसरी गरेर गर्नु।
ल, ल। सर, एउटा फोटो।
कागेला।
हुन्छ सर।
यता कोचेर ढकलेर हुँदैन नि त।
सर, उताबाट धकेलेको। सुदन सर।
ल भयो।
सुदन गुरुङ हामीले देखिरहेका छौँ यति बेला।
केही कुरो त।
तिमी त गुलाब सेल्फी हानेको क्या त्यहाँ? होइन, त्यति हो। बाहिर कहाँ गएर नि त उसलाई चाहिँ।
उसले गइसक्यो।
कहाँ?
ससुराली।
भयो, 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 भयो।
आन्दोलनमा होस्, पार्टीलाई माया गर्ने टिमलाई निर्वाचित गर्नुभएको छ। यो दोस्रो भयो। तेस्रो, समग्रतामा अहिले जुन टिम अहिले केन्द्रीय कमिटी बनाएको छ, समावेशिताको सन्दर्भमा अलिकति मलाई अलि जटिल थियो हामीलाई। म आफूलाई समावेशितामा एकदमै निर्मम समावेशिताको पक्षको मान्छे। अघिल्लो हाम्रो कार्य कमिटी, अघिल्लो हाम्रा पदाधिकारीहरूमा त्यो थियो। अहिले समावेशिताको हिसाबमा पनि धेरै राम्रो भएको छ। अर्को रोचक, महिला दिदीबहिनीहरू राजनीतिमा आउनको लागि अप्ठ्यारा, बाटाहरू अप्ठ्यारा र ती आइसके पछाडि पनि निर्वाचित हुनका लागि फलामको चिउरा। आज मलाई लाग्छ केन्द्रीय कमिटी हाम्रो 50% लगभग हाराहारी पुग्छ कि जस्तो देखिएको छ। यो चारवटा चिज धेरै रोचक छ, धेरै राम्रो छ।
तपाईँको उम्मेदवारी सभामा थियो, यो रातभरि सहमति प्रयास भयो, खास के भयो त्यसमा चाहिँ?
असहमति भयो।
किन?
सहमति नभएर।
किन सहमति हुन सकेन?
असहमति भएर।
कारण के हो?
कारण अपेक्षाहरू सुन्दर हुन्छन्, म अपेक्षाहरू जायज मान्छु। एउटा देशबाट, देशभरिबाट आएका प्रतिनिधि साथीहरू केन्द्रीय सदस्य लड्ने प्रतिनिधि पनि उम्मेदवार पनि त हो नि त। अपेक्षाहरू जायज हुन्छ, तर अपेक्षाहरूलाई कहिलेकाहीँ सीमाङ्कृत गर्नुपर्छ भन्छु म।
मैले पाएका जिम्मेवारी मैले कुशलतापूर्वक निर्वाह गरेको छु र मैले थाम्न नसक्ने पदको आकाङ्क्षा गर्दिनँ। म अघिल्लोपल्ट प्रत्यक्ष निर्वाचित हुँ। यो पार्टी बनेको 42 दिन पछाडिको सदस्यता हो। पार्टी निर्माणको क्रममा देश दौडा 68वटा जिल्लामा तल भूगोल वडा कमिटी गठन गर्न पनि पुगेको पात्र हुँ। यो भइरहँदा मसँग भोट सातौँ धेरै भोट देशभरिबाट आएको छ। पदको लागि उठाउन सक्ला जुरुक्क त महामन्त्रीमै हाले भए नि हुन्थ्यो होला, अपेक्षा त बढाएको भए हुन्थ्यो होला। मैले मेरो अपेक्षालाई सीमाङ्कृत गरेर थाम्न सक्ने पदको लागि मैले उम्मेदवारी दिएको छु। गन्तव्यसम्म पुर्याउन सक्ने, 5 वर्ष बोकेर पुर्याउन सक्ने पदको लागि दिएको छु। प्रतिनिधिले ल्याउनु पर्ने मान्छे ल्याउनु भएन, उसो भए त्यो हामीसँगको प्रश्न होइन। यो प्रतिनिधिले ल्याउनु पर्नेहरू लिएर आयो नि सबैलाई मत हालेर, जुन मत हालेर आउनु अगाडि आउनु भएको छ, प्रतिनिधिको चोइस पनि सहमति भएर नाम टाँसिएको होइन यो, अथवा यहाँ कुनै अर्को इन्फ्लुएन्स भएर होइन। मैले अहिले नै भने नि, प्रतिनिधिहरूको यस्तो हुटुटी जसले 7 दिनसम्म चितवनको गर्मी सहेर आफ्नो गोजीको पकेट काट, आफ्नो गोजीको खर्चबाट कतिपय साथीहरूको एसी रुमबाट घटेर फेनमा आइसक्नु भएको, प्रवासदेखि टिकट काटेर, टिकट क्यान्सल काटेर, यो के हो?
मै प्रवासबाट आजको टिकट पनि क्यान्सल भयो।
यो प्यासन हो। यसरी प्यासनका साथ चुनेका प्रतिनिधिहरू आउनु पर्ने नपर्ने भन्ने हुँदैन। समावेशितामा सुन्दर भएको छ, महिला सहभागितामा व्यापक सहभागिता भएको छ, राम्रो। सहमति भन्ने एउटा शब्दमा मेरो पक्षमा भए सहमति होइन, म सहमहामन्त्री भए चाहिँ सहमति, सत्य यही हो, सबैले खोज्ने त्यही हो।
तपाईँको नि त्यही हो कुरो।
होइन, मेरा केही थिए, मैले केही थियो, मैले नेतृत्वलाई मेरा केही कुराहरू पनि भने ल यति हुँदा यस्तो, यो हुँदा यस्तो, यो हुँदा यस्तो होइन।
भनेको के थियो तपाईँको अप्सन?
मेरो यो पद भजाएर अर्को बार्गेनिङ गर्नु छैन मलाई, त्यस्तो बारे त्यस्तो राजनीति गर्दै गर्दिनँ र पदलाई म अस्थायी भन्छु, त्यो लिएर जाने चिज पनि होइन। कार्यकुशलता निर्वाह गर्न मेरा अनुभव खन्याउनु पर्ला नि त सहमहामन्त्री पदमा। मेरो अनुभव त हिजोदेखि 15 वर्षदेखिको सङ्घ संस्थाको अनुभव भनिहालेँ, एक त्यहाँदेखि आएको छु। दुईपल्ट निर्वाचन भएर अघिल्लो कार्यकालका 31 महिनाको अनुभव, अहिलेका अनुभवहरू, सङ्गठन निर्माणको क्रममा जरासम्म पुगेर भुइँसम्म पुगेर खटिएका मेरा अनुभवहरू सहमहामन्त्री पदको लागि न्याय हुन्छ, न्याय हुन्छ। यति नै हो। हस्, thank you.
होइन, सङ्गठन बनाउने कुरामा नेतृत्वको इन्ट्रेस्ट भएन भनेदेखि त त्यो त बडो चिन्ताजनक कुरा हुन्छ त। इन्ट्रेस्ट हुनै नै पर्छ र म पनि संस्थापक केन्द्रीय सदस्य हुँ, ढिलो चाँडोको कुरा होला। अझ वैकल्पिक राजनीतिको त संस्थापकहरूमध्येमा म पनि पर्छु। त्यस कारणले सङ्गठनको मायाले नै, सङ्गठनको चिन्ताले नै टिम मजबुत बनाऊ भनेर नै हो। महामन्त्रीको नाममा, महामन्त्रीको पदमा उहाँलाई सारिरहेको हो। सम्पूर्ण सङ्गठन तपाईँ मात्रै भनेर उहाँलाई भार दिने काम चाहिँ हामीले गर्दैनौँ। सँगसँगै हुन्छौँ, सँगसँगै नै सङ्गठनलाई बिल्ड गर्ने हो।
कतिको उत्साह थपियो त रन्जुजीले नै समर्थन गर्नुभयो?
रन्जुले अन्जुलीभरि माया दिएर समर्थन गर्दै गर्दाखेरि उत्साह एकदमै माथि छ। यो साथका लागि रन्जुलाई फेरि पनि धन्यवाद। अघि रन्जुले भने जस्तै र अघि मैले अगाडि भने जस्तै कठिन घडीहरूमा नै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति माया गर्ने व्यक्तिहरूको पार्टीप्रतिको त्याग र तपस्या देखिन्छ। भोट हाल्ने पूर्व सन्ध्यामा यति ठुलो पदको उम्मेदवारी फिर्ता लिन चाहिँ सानो मुटु भएर पुग्दैन। सो उहाँले जुन त्याग देखाउनु भएको छ त्यो त्यागले हामी जस्तो नेतृत्वलाई भविष्यमा आवश्यक पर्दा यस्ता त्यागहरू अझ बढी गर्न सक्ने त्यो उत्साह पनि थपिएको छ। फेरि पनि रन्जुजीलाई धन्यवाद र सबैजनालाई धन्यवाद। जय घन्टी।
जय गान्धी।
एउटा फोटो सानो लिउँ न हजुरहरूको उठेर।
उठेर गरौँ न।